सम्पूर्ण नमस्कार। अत्यन्तै दुःखद खबर, जो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 9 च्याउच्याउ निवासी अजय मोक्तान अहिले सम्पर्कविहीनमा हुनुहुन्छ। विगत केही समयदेखि चाहिँ वैदेशिक रोजगारमा चाहिँ जानुभएको सरिता बोमजनको श्रीमान अजय मोक्तान, जो चाहिँ एउटा चाहिँ 6 वर्षको नाबालक बच्चालाई छोडेर रातिको समयमा छोडेर अर्कै केटीसँग लागेर अर्कै केटी लगेर गयो। गएपछि चाहिँ परिवारसँग सम्पर्क भएन भन्ने कुरा खबर हामीलाई भर्खरै मात्रै मेसेन्जरमा उहाँले हामीलाई सम्पर्क गर्नुभयो र यो भिडियो बनाइदिनु पर्यो भनेर हामीलाई भन्नुभएको थियो। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो भिडियो यतिखेर हेरिरहनु भएको छ भने मैले स्क्रिनमा राखिदिएको छु उहाँको श्रीमानको फोटो र उहाँसँगै भागेको एकजना महिलाको फोटो राखिदिएको छु। यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला ताकि त्यो व्यक्तिसम्म पुगोस्। अहिले धेरै किसिमका घटनाहरू घटिरहेका छन्। वैदेशिक रोजगारमा जो व्यक्ति जानुभएको छ, उहाँको श्रीमती जानुभएको छ भने श्रीमानले यहाँ चाहिँ यस्तै खाले गतिविधि गर्ने र श्रीमान जानुभएको छ भने श्रीमतीले यहाँ यस्तै खाले गतिविधि गर्नाले अहिले वैदेशिक रोजगारमा जाने जति पनि चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई निकै नै सङ्कटमा परेको छ। त्यही बारेमा मैले एउटा रिपोर्ट बनाएको छु, त्यो रिपोर्ट हेर्नुहोला।
बकैया गाउँपालिका वडा नम्बर 9 निवासी अजय मोक्तान अहिले सम्पर्कविहीन छन् र पछिल्लो घटनाले उनको परिवारलाई गहिरो मानसिक पीडामा पारेको छ। अजय मोक्तानकी श्रीमती सरिता बोमजन 18 महिना अघि वैदेशिक रोजगारको सिलसिलामा विदेश गएका थिइन्। विदेशमा कडा मेहनत गर्दै पैसा कमाइरहेकी सरिता घरको जिम्मेवारी श्रीमान अजय मोक्तानलाई दिएका थिए। तर अफसोस, वैदेशिक रोजगारमा 18 महिनापछि अजयले अर्की महिलासँग सम्बन्ध गाँसेर गत साउन 13 गते रातिको समयमा आफ्नै 6 वर्षीय छोरा असीम मोक्तानलाई ओछ्यानमै छोडेर घरबाट फरार भए। अजयले त्यस राति श्रीमती सरितालाई मेसेन्जरमा एक भाव सन्देश पठाएका थिए। तर त्यसपछि उनी सम्पर्कमै आएका छैनन्। सरिता भन्छन्, आफूले विदेशमा गएर मेहनत गरेर कमाएको पैसा अजयकै खातामा जम्मा भयो, अब म के गरौँ? उनी पीडामा छिन्। अहिले सरितालाई एक्लो छोरो घरमा हेर्न आउँ कि कमाउन विदेशमै बसौँ, उनी दोधारमा छिन्। यो घटनाले फेरि एकपटक वैदेशिक रोजगारमा पसिना बगाउने हजारौं नेपालीहरूको पीडा र परिवारको सङ्कट देखाएको छ।
तपाईँले रिपोर्ट हेरिसकेपछि तपाईँलाई थाहा भयो होला, एउटा चाहिँ वैदेशिक रोजगारमा पैसा कमाउन गएको व्यक्ति, जो व्यक्ति अहिले आफू आउँ कि घरमा या पैसा कमाउँ दोधारमा भएको छ। आफ्नो एउटा नाबालक बच्चालाई छोडेर बकैया गाउँपालिका वडा नम्बर 9 निवासी अजय मोक्तान अहिले फरार छन्। एउटा महिलालाई लगेर उहाँ फरार हुनुहुन्छ। त्यसैले उहाँ फरार हुनुभए पनि उहाँले के भन्नुभएको छ भने सम्पर्कमा आइदिनुहोस्, उहाँले कमाएको जति पनि पैसा चाहिँ उहाँको आफ्नो श्रीमानलाई विश्वास गरेर श्रीमानको खातामा राखिदिनु भएको छ, राखिदिनु भएको थियो। अहिले पैसा पनि छैन र आफ्नो श्रीमान पनि छैन, बच्चालाई पनि एउटा चाहिँ हेर्ने मान्छे सहित पनि छैन। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गरिदिनु होला ताकि यस्तो गतिविधि गर्ने व्यक्ति तपाईँले यदि देख्नुभएको छ भने प्रहरी चौकीमा, नजिकको प्रहरी चौकी या अन्य कुनै तपाईँले ठाउँमा देख्नुभएको छ भने परिवारलाई सम्पर्क गरिदिनुहोस्। म सम्पर्क नम्बर पनि राखिदिएको हुन्छु, परिवारको उहाँको सम्पर्क नम्बर राखिदिएको हुन्छु। यसरी वैदेशिक रोजगारमा कमाउन गएको आफ्नो परिवारलाई खुसी बनाउनका लागि, आफ्नो श्रीमानलाई खुसी बनाउनका लागि, आफ्नो बालबच्चाको चाहिँ भविष्य निर्माण गर्नका लागि आज वैदेशिक रोजगारमा रहनुभएको एउटा महिलाको पीडा आज सम्प्रेषण गरेको छु। यसरी चाहिँ तपाईँले जुन ठाउँमा तपाईँ अहिले हुनुहुन्छ, यदि मेरो भिडियो तपाईँले हेरिरहनु भएको छ भने यसरी गलत काम गर्नु भएन। तपाईँले यदि सच्चा थियो भने तपाईँले यसरी म्यासेज पठाउनुभन्दा पहिला तपाईँलाई के समस्या भएको आफ्नो श्रीमतीसँग तपाईँले कुरा गर्न सक्नुहुन्थ्यो। तर आज तपाईँले श्रीमतीसँग कुरा नगरिकन एउटा पर स्त्रीलाई तपाईँले लगेर आफ्नो 6 वर्ष एउटा बालकलाई यसरी बिचलीमा पार्ने तपाईँको कतिको उचित छ? त्यसैले आदरणीय दर्शक महानुभावहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् या ताकि जसले गल्ती गरेको छ त्यो गल्ती गरेको व्यक्तिसम्म पुगोस् र कानुन अनुसार उहाँले कारबाही भोग्न परोस्। हस्, नमस्कार।